नमस्कार। हालै चीनका प्रान्तीय र मन्त्री स्तरीय पदाधिकारीहरूका लागि चिनियाँ कम्युनिष्ट पार्टी २०औँ केन्द्रीय समितिको चौथो पूर्ण बैठकको भावना सम्बन्धी गोष्ठीको उद्घाटन समारोह सम्पन्न भएको छ। सो अवसरमा चिनियाँ कम्युनिष्ट पार्टी केन्द्रीय समितिका महासचिव, राष्ट्राध्यक्ष एवं केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी जिनपिङले सम्बोधन गर्दै पार्टीको २०औँ केन्द्रीय समितिको चौथो पूर्ण बैठकको भावनालाई गहिरो रूपमा अध्ययन गर्दै १५औँ पञ्चवर्षीय योजनाको राम्रो सुरुवात हासिल गर्न प्रयास गर्नुपर्ने भन्ने कुरामा जोड दिनुभएको छ। यसैबीच जनवरी २० तारिक चीनको राज्य परिषद प्रेस कार्यालयले पत्रकार सम्मेलन आयोजना गरेको थियो। चीनको राष्ट्रिय विकास सुधार समितिका उपप्रमुख वाङ छाङलिङले सम्मेलनका क्रममा चीनको आर्थिक सञ्चालन अवस्था सम्बन्धमा जानकारी दिनुभएको छ। उहाँका अनुसार सन् २०२५मा चीनको आर्थिक सामाजिक विकासको मुख्य उद्देश्य पूर्णतया सफल भएको छ। साथै आर्थिक सञ्चालन स्थिर भएर प्रगति हासिल गरेको पनि उहाँले बताउनु भएको छ। हाल चीनको आर्थिक सञ्चालनमा आपूर्ति बलियो र माग कमजोर देखिएकोले भविष्यमा चीनको आन्तरिक आवश्यकतालाई विस्तृत पार्ने, विशेष गरी चीन अनुरूप आवश्यक संरचनालाई सुधार पार्नुपर्ने उपप्रमुख वाङले व्यक्त गर्नुभएको छ। जनवरी १९ तारिक चीन सरकारले सन् २०२५मा आर्थिक वृद्धि दर ५% पुगेको घोषणा गरेपछि अन्तर्राष्ट्रिय समूहले अपेक्षित भन्दा राम्रो वृद्धि र बलियो लचिलोपन जस्ता शब्दहरूसहित चीनको आर्थिक प्रदर्शनको व्यापक प्रशंसा गरेका छन्। विश्वव्यापी आर्थिक ढाँचाभित्र यो ५% अविश्वसनीय रूपमा महत्त्वपूर्ण छ। सन् २०२५ चीनको चौथौँ पञ्चवर्षीय योजनाको अन्तिम वर्ष हो, जसमा पहिलो पटक जीडीपी १,४०० खर्ब चिनियाँ युआन पार गरेको छ। आर्थिक र सामाजिक विकासका लागि मुख्य लक्ष्य र कार्यहरू सफलतापूर्वक प्राप्त भएका छन्, जसले चौथौँ पञ्चवर्षीय योजनाको सफल निष्कर्ष मात्र होइन तर १५औँ पञ्चवर्षीय योजनाको राम्रो सुरुवातका लागि बलियो जग पनि बसालेको छ। चीनको आर्थिक वृद्धि दर विश्वव्यापी रूपमा प्रमुख अर्थतन्त्रमध्ये उच्चतम स्थानमा छ, जसले यसलाई विश्वव्यापी आर्थिक वृद्धिको सबैभन्दा स्थिर र भरपर्दो इन्जिन बनाउँछ। विश्व आर्थिक वृद्धिमा यसको योगदान लगभग ३०% पुग्ने अपेक्षा गरिएको छ। हालै प्रमुख अन्तर्राष्ट्रिय संस्थाहरूले चीनको आर्थिक वृद्धिका लागि आफ्नो पूर्वानुमान क्रमिक रूपमा बढाएका छन्। चीनको विकास मार्ग र यसको मार्गदर्शक विचारले वर्तमान चीनलाई बनाएको मात्र नभई विश्वको भविष्यलाई पनि प्रभाव पारिरहेको छ। आज हामीले एकजना विशेष अतिथि आमन्त्रित गरेका छौँ, श्री निरज लावज्यु। उहाँ चिनियाँ समस्याको अनुसन्धानकर्ता हुनुहुन्छ, साथै चीनमा धेरै वर्षसम्म बस्नुभएको चीन विशेषज्ञ पनि हुनुहुन्छ। हामीले उहाँसँग चौथौँ पञ्चवर्षीय योजना अवधिमा उहाँको आफ्नो अनुभवहरू जोडेर हामीसँगसँगै १५औँ पञ्चवर्षीय योजनाले चीन-नेपाल सहकार्यको नयाँ अध्यायलाई कसरी खोल्ने विषयमा अपेक्षा गर्दछौँ।
सीजीटीएन नेपालीको यो साक्षात्कार कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी नेपालका एकजना विज्ञ व्यक्ति निरज लवजुसँग कुराकानी गर्दैछौँ र उहाँको चिनियाँ दृष्टिकोण, उहाँको अध्ययन र नेपाल चीन सम्बन्धमा हाम्रा कुराकानीका विषयहरू केन्द्रित रहनेछन्। निरज लवजु चीनको सचुवान प्रान्तमा अन्तर्राष्ट्रिय अध्ययन विषयमा विद्यावारिधि गर्दै हुनुहुन्छ। निरजजी, यहाँलाई सीजीटीएन नेपालीमा हार्दिक स्वागत छ।
धन्यवाद चेतनाजी।
सबैभन्दा पहिले अब तपाईँको छोटकरी परिचय त मैले दिएँ, तर तपाईँकै मुखबाट सुनौ न तपाईँको विस्तृत परिचय।
नमस्कार, मेरो नाम निरज लवजु। म नेपालबाट अहिले चीनको सिचुवान विश्वविद्यालयमा स्कुल अफ इन्टरनेसनल स्टडिजमा अन्तर्राष्ट्रिय अध्ययन पढिरहेको छु। त्यसमा विद्यावारिधि गरिरहेको छु र विशेष गरी हाम्रो विभागमा दक्षिण एसियाका विभिन्न देशहरू बीचको सम्बन्धका विषयमा अध्ययन हुने गर्दछ। त्यहाँको सम्बन्ध, राजनीति, अर्थतन्त्र, भूगोल लगायत संस्कृतिको विषयमा हामी अध्ययन गर्ने गर्दछौँ र त्यसै अन्तर्गत अहिले हामी केही नेपाली साथीहरूसहित म पनि विद्यावारिधि गरिरहेको छु।
तपाईँले यो विषय चाहिँ किन छान्नुभयो?
विशेष गरी अन्तर्राष्ट्रिय राजनीतिमा पहिलादेखिको रुचि थियो। अन्तर्राष्ट्रिय राजनीतिका समाचारहरू म नियमित रूपमा पढ्थेँ पनि र त्यो विषयमा थप अध्ययन गरौँ भन्ने एउटा जिज्ञासाले पनि म यतातिर तानिएको हुँ।
र यता सिचुवान विश्वविद्यालयमा आइसके पछाडि अझ यसलाई फराकिलो ढङ्गले बुझ्ने मौका पाएँ। अन्तर्राष्ट्रिय सम्बन्धका पनि धेरै आयाम हुँदा रहेछन् भन्ने कुरा मैले बुझेँ। त्यसका पनि धेरै पाटाहरू हुँदा रहेछन्, हामीले अन्वेषण गर्नुपर्ने, अध्ययन गर्न सकिने धेरै क्षेत्रहरू हुँदा रहेछन् भन्ने कुरा त्यहाँ प्राध्यापकहरूसँगको सम्पर्कबाट, उहाँहरूको प्रशिक्षणबाट मैले धेरै कुराहरू थाहा पाएँ र त्यही अनुसार म अझ बढी यसलाई गहिराइमा लिएर जाउँ र नेपाल जस्तो देशको निम्ति अझ यो अन्तर्राष्ट्रिय सम्बन्धलाई बुझ्न जरुरी छ। किन भन्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध नै पनि हाम्रो अस्तित्वको एउटा प्रमुख मापदण्ड हो अथवा त्यसको एउटा आधार हो। त्यस कारणले हामीले अन्तर्राष्ट्रिय अध्ययनलाई अझ गहिरो ढङ्गले बुझ्न जरुरी छ। अझ विशेष गरी मेरो सन्दर्भमा अथवा हाम्रो विभागको सन्दर्भमा भन्नुपर्दा त हाम्रो यो दक्षिण एसियासँग सम्बन्धित अध्ययन अनुसन्धानहरू गर्दछौँ हामी। त्यस कारणले दक्षिण एसियाका देशहरूसँग नेपालको सम्बन्ध कस्तो थियो, कस्तो हुनुपर्छ र कसरी अगाडि बढ्नुपर्दछ भन्ने विषयमा हाम्रो अध्ययन भएको हुनाले यो हाम्रो देश नेपालसँग अत्यन्त जोडिएको विषय हो र त्यस कारणले म अझ यसमा बढी आकर्षित हुँदै गएँ।
तपाईँ काठमाडौँको भन्दा नि काठमाडौँ उपत्यकाको भक्तपुर जिल्लामा जन्मिनुभयो, हुर्किनुभयो।
हजुर,
भक्तपुर आफैमा एउटा पुरातात्विक सहर, अत्यन्त सुन्दर, त्यसमा पनि चीनका लागि निकै लोकप्रिय ठाउँ हो।
हजुर, हो।
किनभने चीनबाट गए नेपाल भ्रमणमा जाने उच्च स्तरीय भ्रमणहरू पनि भक्तपुरमा जाने गर्छन् र चिनिया पर्यटकहरूको लागि पनि लोकप्रिय ठाउँ हो। त्यस्तो ठाउँबाट तपाईँ चीनको सचुवान प्रान्तमा आउनुभयो। त्यो भक्तपुर सहरसँग चीनका केही सहरका बिचमा भगिनी सम्बन्ध पनि स्थापना भइसकेको छ। भक्तपुरबाटै सिचुवानमा आउँदाखेरि चाहिँ चिनियासँग परिचय गर्ने क्रममा के भिन्नता पाउनुभयो?
तपाईँले भन्नुभयो जस्तै एकजना भक्तपुरवासीको नाताले चीन हाम्रो लागि अपरिचित ठाउँ होइन। हुन त अब चिनिया उच्च डेलिगेसनहरू पोखरा, काठमाडौँ, अरू सहरहरूमा पनि जानुहुन्छ र चिनिया जनताले भक्तपुरलाई पनि उत्तिकै सम्झिनुहुन्छ, माया गर्नुहुन्छ। अहिले पनि चिनिया पर्यटकहरू भक्तपुरमा जानु हुँदाखेरि भक्तपुरलाई अझ उहाँहरूले एउटा राम्रो ठाउँ, घुम्नै पर्ने ठाउँको रूपमा चर्चा गर्नुहुन्छ। यो एक हिसाबबाट एकजना भक्तपुरको बासिन्दाको हिसाबबाट, रैथानेको हिसाबबाट यो मेरो लागि गौरवको विषय पनि हो। र यता चीनमा आइसके पछाडि हामीले अब भक्तपुरमा रहँदाखेरि चीनको विषयमा हामीले जति कुराहरू पढेका थियौँ, सुनेका थियौँ, यहाँ आएर अझ हामीले प्रत्यक्ष देख्ने मौका पायौँ। चिनिया जनतासँगै हामीले अन्तर्क्रिया गरेर के रहेछ त, यहाँका जनताको स्थिति के रहेछ, उहाँहरूको मनोभावना के रहेछ, हामीप्रतिको धारणा के रहेछ भन्ने कुरा बुझ्ने मौका पाएँ। र हिजो हामीले जसरी पढेका थियौँ त्यस्तै नै अनुभव भयो। चिनिया जनताहरू अत्यन्त मेहनती पाएँ मैले। चिनिया जनताहरू आफ्नो जुन एउटा मिसन हुन्छ त्यो मिसनमा दत्तचित्त भएर लाग्ने र आफ्नो काममा चाहिँ एकदम लगावका साथ, लगनशीलताका साथ लाग्ने, समर्पित भएर लाग्ने त्यो जुन भावना छ त्यो हिजो हामीले हाम्रो ठाउँमा बस्दाखेरि पढेको सुनेको कुरा चाहिँ अहिले आफैले प्रत्यक्ष देख्ने मौका पाएँ।
तपाईँ चीनमा आउनुभन्दा अध्ययन गर्नको लागि चीनमा आउनुभन्दा अगाडिदेखि चीनप्रति चासो राख्नुहुन्छ। तपाईँका केही लेखहरू मैले पढेको छु, नेपाल चीन सम्बन्धलाई लिएर तपाईँले विस्तृत रूपमा लेखहरू पनि लेखिरहनु भएको थियो। यस्तो समयमा तपाईँ चीनमा आउनुभयो जतिखेर चाहिँ चीनमा 14औं पञ्चवर्षीय योजनाहरू चालु थियो।
हजुर।
हाल 14औं पञ्चवर्षीय योजना समापन भएको छ र 15औं पञ्चवर्षीय योजना यो सन् 2026 देखि लागू भएको छ। यो प्रसङ्ग मैले तपाईँलाई किन यहाँ उल्लेख गरेको भने तपाईँ आएकै समयमा अथवा गत आर्थिक वर्षमा चीनको यो जिडिपीको वार्षिक वृद्धि दर चाहिँ 5% पुग्यो। विश्वमा आर्थिक मन्दी भइरहेको बेला र ठुला अर्थतन्त्रहरूमा ठुलो समस्या भइरहेको बेला चीनको चाहिँ एउटा स्थिर र गुणस्तरीय विकासले यो सम्भव भएको छ। तपाईँ यो 14औं पञ्चवर्षीय योजनाको अन्तिम क्षण र अब 15औं पञ्चवर्षीय योजनाको सुरुवातलाई तपाईँले चाहिँ एउटा छन्दुमा बसेर आफ्नै आँखाले हेर्दाखेरि र चिनिया नीतिहरूको अध्ययन विश्लेषण गर्दाखेरि कस्तो पाउनुभयो?
मलाई लाग्छ अहिलेको जुन चीनको विकास हो त्यो एउटा उहाँहरूले हुन त 14औं 15औं भनेर विभाजन गरे पनि त्यो लामो समयदेखिको एउटा सिलसिला हो। त्यसलाई टुक्रा टुक्रामा बुझ्दाखेरि समग्रमा हामीलाई बुझ्न गाह्रो हुन्छ। र अहिले जो चीनले विकास गरिराखेको छ त्यो त अब हामी सबैजनाले भनेको, संसारले भनेको एउटा अत्यन्त चमत्कारिक विकास, यो चमत्कारिक शब्द नै प्रयोग गरेको हामी पाउँछौँ। र यो हामीले देख्दाखेरि पनि त्यस्तै लाग्यो। हामी यहाँ सुरुमा छन्दुमा आउँदाखेरि र चीनकै पनि विभिन्न प्रान्तहरू घुम्दाखेरि त्यहाँको जुन प्रविधिको विकास छ, त्यहाँको जनताको जीवनस्तर जसरी विकास, जुन गतिमा उहाँहरूको विकास भइरहेको छ, जीवनस्तर विकास भइरहेको छ, जुन ढङ्गले मानिसको जीवन सहज हुँदै गइराखेको छ, त्यो हिसाबबाट यो एक प्रकारले उहाँहरूले ठुलै उपलब्धिपूर्ण ढङ्गले नै काम गरिराखेको अथवा जनतालाई नै केन्द्रमा राखेर काम गरिराखेको पहिलादेखिकै सिलसिलालाई अझ अगाडि बढाउँदै हुनुहुन्छ भन्ने कुरा मैले बुझेँ। र चीनको आर्थिक विकासको एउटा सबैभन्दा सकारात्मक पाटो मलाई के लाग्यो भन्दाखेरि अरू देशमा हामीले विकसित भनेर चिनेका जानेका देशहरूमा प्रविधिको विकास भयो भने, कुनै नयाँ प्रविधिको विकास भयो भने त्यसको लाभ केही सीमित वर्गले उठाउने गर्छन्, केही मानिसहरूले नाफा कमाउने गर्छन् त्यसबाट, र उनीहरू त्यसमा उनीहरूको हिजो भएको धनमा अझ बढी धन थपिने मात्र गरेको हामीले देखेका छौँ। संसारका धेरै उदाहरणहरू त्यस्ता छन्। तर चीनमा कुनै नयाँ प्रविधि विकास भयो भने त्यसले कसरी जनताको जीवनलाई अझ बढी सजिलो बनाउने, जनताको दैनिक जीवनलाई अझ कसरी सजिलो बनाउने, सहज बनाउने भन्ने कुरामा उहाँहरूको बढी ध्यान गएको जस्तो मैले अनुभव गरेँ। उदाहरणको लागि चीनमा अहिले जुन एउटा तीव्र गतिको रेल उहाँहरूले विकास गर्नुभयो, त्यो तीव्र गतिको रेल यदि कुनै एउटा अरू देशमा जहाँ अब व्यक्तिगत नाफा नोक्सानको कुरा हिसाब किताब हुन्छ, त्यो देशमा भइदिएको भए के हुन्थ्यो भन्दाखेरि त्यसले केही मानिसहरूको धनमा अझ बढी धन थपिन्थ्यो, धनी मानिस अझ धनी बन्थे। तर यहाँ अहिले चीनमा हामीले के देख्यौँ भन्दाखेरि त्यो तीव्र गतिको रेलको विकासले समग्र साधारण जीवन, साधारण मानिसको जीवनमा पनि ठुलो प्रभाव परिराखेको छ। एउटा प्रान्तबाट अर्को प्रान्तमा हिजो जाँदाखेरि हिजो चाहिँ 10 घन्टा यात्रा गर्नुपर्ने ठाउँमा आज 4 घन्टाको यात्रा गरेर पुग्ने। जस्तै मैले अस्ति भर्खरै एउटा समाचार पढेँ, चिङकाङसान माउन्टेनदेखि सियानसम्म आउँदाखेरि पहिला दिनभरि लाग्थ्यो अरे, अहिले 2-3 घन्टामै त्यो मजाले पार गर्न सकिने भन्ने समाचारहरू मैले सुने, त्यो पढेँ। भनेपछि त्यो प्रविधिले, त्यो हाई स्पिड ट्रेनको प्रविधिले जनताको जीवनलाई उकास्ने काम चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। त्यो भनेको यहाँको सरकारले, यहाँको राज्यले वितरणमुखी अर्थतन्त्रलाई पनि र उत्पादनमुखी अर्थतन्त्रलाई दुवैलाई सन्तुलित रूपमा कसरी जनताको जीवनलाई सहज बनाउने भन्ने कुरामा उहाँहरूले ध्यान केन्द्रित गरिराख्नु भएको जस्तो मैले अनुभव गरेँ। त्यसै गरी अब साधारण दैनिक जीवनमा उपभोग्य साना साना प्राविधिक कुराहरूले पनि त्यो जनतालाई सहजै उपलब्ध, सस्तोमा उपलब्ध गराइदिएर त्यसले जीवनस्तर उकास्ने काम गर्दाखेरि मलाई लाग्छ चीनको आर्थिक विकासको अरू देशले पनि सिक्नुपर्ने, अझ विशेष गरी हाम्रो जस्तो नेपाल जस्तो देशले सिक्नुपर्ने कुरा चाहिँ कसरी जनताको जीवनलाई सहज बनाउने। जस्तै म छन्दुमा बस्छु, छन्दुका प्राय जनताहरू अब उहाँहरूले कसरी आफ्नो, उहाँहरूले विभिन्न गतिविधिहरू गरेर आफ्नो जीवनलाई अझ स्वस्थ बनाउने काम गरिराख्नुहुन्छ। कोही दौडिराख्नुहुन्छ, बिहान तपाईँ कुनै पार्कमा जानुभयो भने छन्दु त पार्कको सहर भनेर पनि चिनिन्छ, जताततै पार्कै पार्क छ। अनि त्यो पार्कले गर्दाखेरि के प्रभाव पर्यो भन्दाखेरि त्यहाँका मानिसहरू भनौँ न ज्येष्ठ नागरिकहरू पनि बिहान आएर व्यायाम गर्ने भए, अनि कोही दौडिराखेका छन्, कोही केही खेलिराखेका छन्, साँझ परेपछि फेरि नाचिराखेका छन्। त्यसले गर्दाखेरि मानिस स्वस्थ हुने भयो। स्वस्थ हुँदाखेरि एक प्रकार मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्य दुवै हिसाबबाट मानिस स्वस्थ हुँदाखेरि समाजलाई अझ यसले एउटा आधार, अझ लामो समय बाँच्ने आधार हुँदाखेरि त्यो समाज स्वस्थ हुँदै गएको समाजको रूपमा हामी बुझ्छौँ र त्यसमा राज्यले पनि लगानी गरिराखेको छ। मलाई लाग्छ हामीले बुझ्नुपर्ने एउटा कुरा त्यो हो। र जहाँसम्म 15औँ आर्थिक विकासको कुरा छ, यसपालि यो एउटा अत्यन्त महत्त्वपूर्ण कुरा जुन यो
हजुर।
वातावरण संरक्षणमा चीनको पहल कदमी यो एकदमै प्रशंसनीय कुरा छ। अरू देशले भटाभट त्यो यो पर्यावरणीय लगानीबाट हात झिकिराखेको अवस्थामा चीनमा पनि समस्याहरू छन्, वातावरण सम्बन्धी समस्याहरू छन्, प्रदूषणका समस्याहरू छन्, तर कसरी त्यसलाई न्यूनतम बनाउने, कसरी हरियाली प्रवर्धन गर्ने, कसरी धेरैभन्दा धेरै जङ्गल बढाउने, कसरी रुख बिरुवालाई बढाउने, कसरी हरियाली बढाउने भन्ने विषयमा यति मिहिन ढङ्गले काम भइराखेको छ, त्यो साँच्चै नै अनुकरणीय जस्तो लाग्छ र यो आर्थिक विकासको एउटा पाटो त्यो हो जस्तो लाग्छ।
तपाईँले अघि एउटा रोचक कुरा उठाउनुभयो, यो प्रविधिको विकास र प्रविधिलाई चाहिँ जनताको जीवनस्तरसँग जोड्ने कुरा। एउटा सानो कुरा सोध्छु यहाँलाई, जस्तो चीनमा चाहिँ क्यासलेस भनेको पैसा चाहिँदैन, सबैतिर डिजिटल, जस्तो तपाईँ सबवे चढ्नुहुन्छ, बस चढ्नुहुन्छ अथवा चाहिँ किनमेलमा जानुहुन्छ, पैसा चाहिँदैन, सबैतिर मोबाइलमा डिजिटल करेन्सीबाट चाहिँ काम गर्न सकिन्छ। र यो कुरा चाहिँ कृषकहरूको घर दैलोसम्म पुगेको छ। तपाईँको त्यहाँ छन्दुको अनुभव र त्यहाँको मान्छेहरूको अनुभव यो नेपालीहरूको लागि एउटा अलिकति नवीन पनि हुनसक्छ यस्तो जीवनशैलीको बारेमा।
म आफ्नै सानो अनुभव सुनाउँछु। म नेपालमा आउँदाखेरि केही परिहाल्यो भनेर मैले 500 जति आरएमबी साथीहरूसँग जोहो गरेर आएको थिएँ क्यास।
हजुर।
अनि यता आएँ, यता हाम्रो जो प्रारम्भिक रूपमा हुनुपर्ने कामहरू भन्नाले मोबाइल नम्बर लिने, ब्याङ्क खाता खोल्ने काम गर्नको निम्ति त्यो 3-4 दिनको निम्ति मैले 50-60 आरएमबी जति खर्च भयो कि त्यति बेला 50-60 चाहिँ हाराहारीमा आरएमबी खर्च भयो।
हजुर।
पछि त त्यो क्यासलेस काम सुरु भइसकेपछि त त्यो पैसा त बाँकी रह्यो। मैले अहिलेसम्म मेरो पर्समा त्यो पैसा आजभन्दा 2.5 वर्ष अगाडि मैले नेपालबाट लिएर आएको पैसा अहिले पनि मेरो पर्समा उस्तै छ। भन्नाले हामीले कहीँ पनि त्यसको आवश्यकतै महसुस गरेनौँ। कहीँ बाटोमा कसैलाई सहयोगको निम्ति याचना गरेर बसेको मान्छेको निम्ति पनि हामीले 5-10 आरएमबी दिनको निम्ति पनि स्क्यान नै युज गरिरहेका छौँ। अनि फेरि यति सजिलो कि पसलै जानुपर्ने स्थिति पनि छैन। घरमै अनलाइनबाट हामीले विभिन्न यो वेब यो के अरे सफ्टवेयरहरू प्रयोग गरेर मजाले अनलाइन किन्ने, दैलोसम्मै ल्याइदिने सबै सामान त्यहीबाट कलेक्सन गर्दाखेरि पनि भयो।
अनलाइनबाट
त्यो हेर्दाखेरि चीनले साँच्चै नै जीवनलाई सजिलो बनायो। चिनिया सरकारले यहाँको भनौँ न व्यवस्थाले, यहाँको प्रबन्धले यहाँको जीवनलाई अत्यन्त सजिलो बनाइदिएको। र कहिलेकाहीँ हामी घर परिवारसँग कुरा गर्दाखेरि यो सबै कुराहरू सेयर गर्दाखेरि उहाँहरू अचम्म मान्नुहुन्छ, के हो यो अर्कै भन्ने जस्तो उहाँहरूले मान्नुहुन्छ।
अचम्म मान्नुहुन्छ है।
यो एउटा हजुरले भन्नुभएको जस्तै क्यासलेस सोसाइटी त साँच्चै नै एउटा यो हामीले पनि सिक्नुपर्ने कुरा हो। कति अस्योर छ कहिलेकाहीँ हामी
हो नि, एउटै कार्डबाट बस चढ्न पनि भयो, सबवे चढ्न पनि भयो, त्यही सफ्टवेयरबाट होइन, सबैतिर भनेको कहीँ पैसा बोक्नु पर्दैन, सार्वजनिक सवारी साधन, रेलको टिकट किन्नदेखि लिएर कहीँ केही पनि पर्दैन।
सामान किन्न पनि त्यसैबाट भयो, खाना खान गए पनि त्यसैबाट तिर्दा पनि भयो।
हो।
यो अत्यन्त यो प्रविधिको एउटा भनौँ न उच्चतम विकास नै मान्नुपर्दछ। यसमा हामी चीनमा त्यो देखिरहेछौँ, त्यो साँच्चै नै सकारात्मक कुरा हो जस्तो लाग्छ।